जिन्दगीमा आइलाग्ने सङ्कटका रूप अनेक छन्। कसैलाई के को अभाव, कसैलाई के को। जीवन अब सहज होला भन्ने आशामा अनेक सङ्घर्ष गर्दै जाँदा भावनात्मक सङ्कटका कारण अप्ठ्यारो परिस्थितिमा पुग्नेहरूको सङ्ख्या ठूलो छ। सानो छँदा पढाइ सकिएपछि त आनन्द हुन्छ जस्तो लाग्ने, त्यसपछि काम पाएपछि त व्यस्त भइहालिन्छ, सबै कुरा ठिक हुन्छ भन्ने लाग्ने, अनि विवाह, बच्चा सन्तानको पढाइ, त्यसपछि त सब ठिक हुन्छ, अब त खुसीका दिन आउँछन्, जीवन सहज हुन्छ भन्दा भन्दै कुनै दिन लाग्न सक्छ, अहिले भन्दा त पहिलेकै जिन्दगी ठिक थियो, सहज थियो। मानिसहरूमा थोर बहुत फ्रस्ट्रेसन सबैमा हुन्छ भनिन्छ। कहिले बढी हुन्छ, कहिले कम, कसैमा धेरै, कसैमा कम। फ्रस्ट्रेसन बढ्दै गएर डिप्रेसनमा परिवर्तन हुने कारणहरू अनेक रहेका छन्, जसमध्ये एक प्रकृतिमा हेरफेर अर्थात् मौसम परिवर्तन पनि हो, जसलाई सिजनल डिप्रेसन भन्ने गरिन्छ। बढ्दै गएर डिप्रेसनमा परिवर्तन हुने कारणहरू अनेक रहेका छन्, जसमध्ये एक प्रकृतिमा हेरफेर अर्थात् मौसममा परिवर्तन हो, जसलाई सिजनल डिप्रेसन भन्ने गरिन्छ। मध्ये कतिलाई जाडो हुँदा या दिन धुम्म पर्दा मनमा नरमाइलो लाग्छ। यो मौसमी डिप्रेसनको सामान्य लक्षण हो। कतिलाई धुम्म कुहिरो लाग्दा खुसी मन भारी हुन्छ। घाम नलाग्दा जिन्दगीमा के के कुराको अभाव भए झैँ, ठुलै दुर्घटना घटना परे झैँ नरमाइलो महसुस हुन्छ। सम्झिँदा खास त्यस्तो केही भएको हुँदैन। मौसमले मानिसको जीवनमा यस्तो असर पार्न सक्छ भन्ने कतिलाई थाहा नहुन सक्छ, तर भित्रभित्रै पारिरहेको हुन्छ। हामी कहाँ यस्ता विषयमा खासै चर्चा हुँदैन। राजनीतिक खिचातानीबाट मुक्त भएका मुलुकमा आफ्ना नागरिकको सुख दुःख खुसीलाई लिएर रिसर्चहरू हुने गर्छन्। अमेरिकामा 25% मानिसहरू मौसमी डिप्रेसनको शिकार हुने रहेछन्। युकेमा 20 लाखको हाराहारीमा मानिसलाई असर पर्ने रहेछ। कतिपय मुलुकमा मौसमी डिप्रेसनबाट बच्नको लागि काउन्सिलिङको व्यवस्था गरिँदो रहेछ। भिटामिन डी खाने, घाम लागेको दिन बाहिर बस्ने सल्लाह दिइँदो रहेछ। हामी कहाँ पनि जाडो महिनामा मानसिक समस्याबाट गुज्रिनेहरूको संख्या ठूलो रहेको छ, तर रिसर्च नभएको कारण कति छ यसै भन्न सक्ने अवस्था भने छैन। आफूलाई महसुस भए पनि अरूले के भन्लान् भनेर हामी आफ्नो बारे बताउँदैनौँ, चर्चा पनि गर्दैनौँ। मानिसहरू अहिले बढी नै तनावबाट गुज्रिरहेको भेटिन्छ। विगतमा तनावको प्रमुख कारण आर्थिक भए पनि अहिले आएर प्रविधि पनि अर्को मुख्य कारण बन्दैछ। हिजो घरमा सीमित झगडाहरू अहिले प्रविधिको प्रयोगले विश्वव्यापी हुन थाले। मानिसहरू आफूलाई ध्वस्त बनाउने गरी सामाजिक सञ्जालमा शब्दहरू उकालिरहेका हुन्छन्। हिजो राम्रै छवि भएकाहरू पनि जे पायो त्यही बोलेका कारण मोबाइल स्क्रोल गर्दा यो चाहिँ नआए हुन्थ्यो नि जस्तो लाग्ने भएको छ। कसैले गरेका व्यक्तिगत कुराकानी सार्वजनिक हुन थालेका छन्। के कुरा सार्वजनिक रूपमा व्यक्त गर्ने, के नगर्ने ख्याल नगर्दा आफैले बोलेको कुराले मानिसलाई तनाव दिन थालेको छ। अरूले बोलेको कुरामा प्रतिक्रिया दिएको कारणले आत्मग्लानि महसुस गर्न थाले। सार्वजनिक रूपमा एउटा झुट बोलेपछि त्यसलाई छोप्न अर्को झुट बोल्नु पर्यो। एकपछि अर्को थेग्न नसकेर मानसिक रूपमा विक्षिप्त झैँ बनिरहेका छन्। लागु औषध जस्तो डरलाग्दो भएर प्रविधिले मानिसलाई डिप्रेसनतिर धकेलिरहेको छ। तनाव केलाई भन्ने, कतिसम्मलाई भन्ने र तनावलाई कसरी लिने भन्ने कुरा मानिसले परिस्थितिलाई हेर्ने दृष्टिकोणमा भर पर्छ। कतिले त्यही कुरालाई सामान्य रूपमा लिन्छन्, कतिले सोही कुरालाई विकराल बनाइरहेका हुन्छन्, जसका कारण उनीहरूमा इमोसनल क्राइसिस बढ्दै जान्छ, अर्थात् बढ्दै गइरहेको छ। अर्काको विषयमा नराम्रो सोच्नु र बोल्नु पनि तनावको विषय हो। कसैको प्रशंसा गर्दा मनमा जति आनन्द आउँछ, नराम्रो कुरा गर्दा त्यति नै तनाव हुन्छ। कसैलाई नराम्रो भन्नका लागि मानिसले पहिला आफ्नो मस्तिष्कलाई विषाक्त बनाउनु पर्छ। हाम्रो माइन्डले सबै कुरा निर्देशन गर्ने हुँदा राम्रो गर्नका लागि राम्रै विचार खेलाउनु पर्यो, नराम्रो गर्नका लागि नराम्रै विचार खेलाउनु पर्यो। त्यही बोल्नु र जे पनि बोल्नु जसरी मानसिक तनाव र भावनात्मक पीडाको कारण हो, त्यसै गरी बोल्दै नबोल्नु कुनै कुरा कसैलाई सेयर नै नगर्नु पनि अर्को कारण हो। भनिन्छ, आफूसँग तथ्य छैन भने नबोल्नु, आफ्ना शब्दले कसैलाई चोट लाग्छ भने नबोल्नु, आफूलाई अपमान गर्ने मानिसको अगाडि नबोल्नु। तर कतिपय मानिसहरू आफ्नो कुरा अरूलाई पटक्कै सेयर नगर्ने हुन्छन्। कम बोल्नु या मौन रहनु जीवनमा राम्रो कुरा हो, तर मनमा पीडा राखेर गरिने मौनता चाहिँ घातक हुन सक्छ। समाज यस्तो बन्दै गएको छ कि आफ्नो मनको कुरा जस्ताको त्यस्तै सेयर गर्ने मानिस पाउन गाह्रो हुँदै गएको छ। जीवनशैली र परिस्थितिजन्य फ्रस्ट्रेसनले मानिसमा डिप्रेसनका लक्षणहरू देखाइरहेका छन्। डिप्रेसनले धेरै मानिसहरू तनावमा रहेका छन्। तनावका कारण मानिसहरूमा डिप्रेसन बढ्दै गइरहेको छ। हाम्रो मुड या परिस्थितिहरू जस्तो भए पनि शरीर आफ्नै सिस्टममा चल्ने हुँदा उसले गर्ने काम गरि नै रहन्छ। त्यसैले पनि परिस्थितिलाई सहज रूपमा लिने शक्ति हामीले आफैमा विकास गर्नु आवश्यक हुन्छ, जुन त्यति सहज होइन, तर कोसिस गर्यो भने असम्भव पनि छैन। स्ट्रेस कोपिङ मेकानिजमका बारेमा हामी कहाँ चर्चा हुने गरेको छैन। योग, ध्यान, सकारात्मक सोचका उपायहरू फरर भन्न जति सजिलो छ, हाम्रा स्कुल, कलेज, घर, कार्यालय अभ्यासमै लागू गर्ने वातावरण त्यति देखिँदैन। घटना सन्दर्भलाई कसरी सहज रूपमा लिने भन्ने कुरा मानिस आफैले आफूभित्र विकास गर्ने हो। कहिलेकाहीँ जीवनमा सोच्दै नसोचेका घटनाहरू एक्कासी भइदिन्छन्। हामी सबैलाई आफ्नो कारणले भन्दा अरूको कारणले हुने तनावहरू धेरै हुन्छन् जस्तो लाग्छ, तर ती तनावको व्यवस्थापन पनि अरूले गरेर हुँदैन, आफैले गर्नुपर्छ। माइन्डलाई व्यवस्थित गर्न सक्यो भने धेरै कुराको समाधान निस्किन्छ। मानिसको दिमाग जति डरलाग्दो हतियार हो, त्यति नै राम्रो कम्पास पनि। यसले जीवनलाई सही दिशाको लागि मार्ग निर्देशन गर्न सक्छ। जीवन प्रकृतिको उपज भएकोले प्रकृतिसँगको सम्बन्ध निकट राख्नु आवश्यक छ। प्रकृति जति समावेशी संसारमा केही पनि छैन। मौसममा हुने डिप्रेसन जो कोहीलाई हुन सक्छ। भावनात्मक सङ्कट आउनु अघि नै यसबाट पार पाउनका लागि आफूलाई एक्लै नराखौँ। आफूमाथि आइरहेको अप्ठ्यारो परिस्थिति सेयर गरौँ। यो सामग्री बबिता बस्नेतले लेख्नु भएको इमोसनल क्राइसिस बढाउँदै मौसमी डिप्रेसन नामक लेखबाट लिएकी हुँ।